अनि त्यो हुँदाखेरि तपाईँ जति नै माथि पुगे पनि हामीलाई नबिर्सिनु होइन, हाम्रो सहयात्रा पछिसम्म रहोस् होइन।
हुन्छ। मेरो जवाब हो यो तँलाई सरकार, बरु छोडिदियो अब बनाउनलाई पैसाको दरबार।
दिमागै आउट हुने खालको रहेछ गीत, एकदमै राम्रो लाग्यो।
आउट हुने खालको हो। अनि नेपालमा मात्रै नभएर इन्डियामा पनि प्राय।
जोसुकैले जे भन्नुहोस् मलाई लाग्दैन बाल, भन्छ होला मलाई सबले यो केटी रहेछ माल, तर भन्नुहोस् मुला हले त्यसको मुख थुन्न सक्दिनँ, आफ्नो मात्र सोध्छु म अरूको बाल लाग्दैन। धन्यवाद पनि दिन चाहन्छु अब होइन, अब त्यो अब माथि अगाडि बढ्नको लागि साथ दिँदै हुनुहुन्छ होइन दाइहरूको साथ, अब उहाँ हजुरले पनि दिनुभयो होइन, धन्यवाद छ।
अब बहिनीलाई चाहिँ म के भन्छु भने छ नि, मैले कस्तो भन्नु, बहिनीको भविष्य चाहिँ उज्जवल होस्, किनभने नेपालले एउटा के भन्छ फिमेल ऱ्याप पाउँदैछ होइन, त्यो नेपाललाई पनि एउटा गौरवको कुरा हो।
हजुर।
तब
सुन्दाखेरि चाहिँ सुन्यम सुनम जस्तो छ।
सुनौ सुनौ जस्तो छ।
हजुर,
गीत बहिनीको गीत राम्रो छ, एकदमै नयाँ प्रतिभा देखेँ मैले नेपालमा। हाम्रो फिमेल भर्सनमा चाहिँ राम्रो छ बहिनीको।
अब हाम्रो केही गीत अब रेकर्ड हुँदैछ, एकदमै पृथक अनि अति मार्मिक ऱ्यापमा चाहिँ अलिकति अहिलेसम्मकै इतिहासमै नभएको चाहिँ एउटा गीत रेकर्ड भइरहेको छ। अब त्यसै गरी हाम्रो निर्माता, गायक तथा सङ्गीतकार हुनुहुन्छ आरकेसी सर, हजुरलाई कस्तो लागिरहेछ?
मलाई राम्रै लागिरहेछ, ह्याप्पी छु।
ह्याप्पी हुनुहुन्छ? तपाईँले जस अहिले हामी बहिनीसँग राखेर केही कुरा गर्नेछु।
हुन्छ, बहिनीको नौलो प्रतिभा देखेर मलाई पनि खुसी लागेको छ है।
ठिकै छ। यो
नेपालमा के अरे फिमेल ऱ्याप नेपालमा मात्रै नभएर इन्डियामा प्रायः फिमेल ऱ्याप प्रायः देखेको छैन कि, तर यहाँ नेपालमा चाहिँ बहिनीको प्रतिभा देख्दा म धेरै खुसी छु।
जुन आज तपाईँको गीत रेकर्ड हुँदैछ, तपाईँलाई कस्तो लागेको छ एलिकजी?
खुसी नै लागेको छ। अब
कतिको सपोर्ट तपाईँलाई, कसको सपोर्ट छ?
सपोर्ट भन्दा त सबैको छ दाइहरूको, अब हुन्छ त।
यो चाहिँ विशेष गरेर फोकस चाहिँ निर्मलाको लागि होइन, यो गीत अहिलेको जुन यहाँ रेकर्ड गर्दै गर्नुभएको गीत त्यो एकदमै राम्रो लाग्यो, एकदमै राम्रो रहेछ।
हजुर हजुर।
तपाईँ एकदम हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ सफल होस्, राम्रो होस् होइन। अहिले हामी लिँदै जान्छौँ, अहिले तपाईँसँग उता कुराकानी थोरै हामी गर्छौँ।
नमस्कार, म चाहिँ एउटा नाजुक नारी, यही नारी आज सबलाई भइरहेको छ भारी। खासमा भन्नुपर्दा थियो मेरो अस्तित्व बेग्लै, तर यो अन्धकार समाजले मलाई बनायो एक्लै। सायद छोरीको जन्म लिनु गल्ती मेरै होला, तर छोरी बिना कसरी पो जन्मिन्छ र छोरा भन्ने सोच विचार खोइ आएन कसैमा। खुसी नै थियो हामी सबै, त्यही पनि यसैमा ठिक छ नारी दिवस भन्ने कुरा यो समाजमा आएको, नारी पुरुष दुवै एक भनी सबले नारा लागेको, तर खोइ त यहाँ सबै नारी सुरक्षित चाहिँ भएको, अनि खोइ त उनी निर्मलाले अझै न्याय पाएको। प्रश्न होइन मेरो जवाब हो यो तँलाई सरकार, बरु छोडिदियो अब बनाउनलाई पैसाको दरबार। यहाँ रुइरहेको छ सबै नारी मचिँदा हाहाकार, तँलाई एउटै रिक्वेस्ट नारीको रोकिदियो बलात्कार।
यहाँलाई स्वागत छ आरके भिजन साथै मुनलाइट टिभीमा।
धन्यवाद आशिष, आरामै छु।
आराम हुनुहुन्छ? खासै यो हाम्रो सम्पूर्ण इन्टरभ्यू त हामीले पछि लिउँला, सरी पछि लिउँला। अहिले चाहिँ केही कुरा सोध्नु जाँदैछु तपाईँलाई म। जस तपाईँले धेरै किसिमका गीतहरू एरेन्ज गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, अनि हाम्रो एलिक बहिनीको गीत तपाईँलाई कस्तो लाग्यो?
गीत बहिनीको गीत राम्रो छ, एकदमै नयाँ प्रतिभा देखेँ मैले नेपालमा। हाम्रो फिमेल भर्सनमा चाहिँ राम्रो छ बहिनीको। र फर्स्टचोटि मैले बहिनीलाई पनि भेटेको फर्स्टचोटि नै हो। हेरौँ बहिनीको धेरै राम्रो हुन्छ गर्दै जाँदाखेरि। अनि
यो गीतले चाहिँ कस्तो गर्ला, तपाईँलाई कस्तो लाग्छ यो गीत? एउटा जुन निर्मलाको पनि बोलिएको छ होइन, भेटेनको फ्यान भन्ने त छँदैछ होइन, र तपाईँले धेरै किसिमको एरेन्ज गर्नुभएको छ होइन सर?
हजुर गरेको छु।
तपाईँले जुन रक गायिका सरस्वती लामाको पनि जुन सुरुको तपाईँले गरिदिनु भयो होइन, त्यो गीत हिट छ। त्यो गीत मैले त्यही भएर चाहिँ तपाईँसँग आज गर्दाखेरिमा हामीलाई कम्फर्टेबल अलिक राम्रो होला भन्ने खालको लागेर नै यहाँनिर सबैजना भेला भइएको जस्तो लाग्यो मलाई। सबैजना उहाँहरू आउनुभएको कारण तपाईँकै लागि हो, तपाईँले चाहिँ यति राम्रो गर्नुहुँदो रहेछ भनेरै हो। अनि उहाँलाई पनि सोध्छु, तपाईँलाई यो ऱ्याप कस्तो लाग्यो?
राम्रै लागेछ।
राम्रै किन के राम्रो? तब
सुन्दाखेरि चाहिँ सुन्यम सुनम जस्तो छ।
सुनौ सुनौ जस्तो छ भनेपछि कस्तो भने यसको शब्दहरू मार्मिक छ होइन, अनि त्यसपछि गएर छोरीको विषयमा बोलेको छ होइन, भेटेनको फ्यान अलिअलि थोरै थोरै ग्ल्यामर जस्तो पनि लाग्यो होला तपाईँलाई होइन?
हजुर हजुर हजुर। त्यस्तो पनि लाग्यो।
लाग्यो होइन, तर ग्ल्यामर होइन, यो चाहिँ भनेको कथाले मागेको कुरा हो होइन।
कथाले मागेको।
धन्यवाद छ। तपाईँको शुभ भनिदिनुहोस् न, शुभ नाम।
मेरो महेश खड्का।
हाम्रो एलिक बहिनीको गीत जुन रेकर्ड भइरहेछ, तपाईँहरूलाई कस्तो लागेको छ?
राम्रो लागिरहेछ।
हजुरको शुभ नाम?
हिमाली तामाङ।
हिमाली तामाङ। हजुरको?
मेरो सुजन तामाङ।
हजुर, सुजन तामाङ।
सुजन तामाङ।
तपाईँहरू कहाँबाट आउनुभयो अहिले?
हामी
दोलखाबाटै आउनुभएको कि
होइन, यहाँ काठमाडौँमा बसिरहेको छु।
बसाइ यतै?
हजुर।
ए, भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम खुसी।
जस उहाँको प्रगति देख्दा तपाईँहरू एकदम ह्याप्पी?
एकदम ह्याप्पी।
सुन्न मैले थोरै थोरै ऱ्याप हान्न थालेको छु अहिले। जोसुकैले जे भन्नुहोस् मलाई लाग्दैन बाल, भन्छ होला मलाई सबले यो केटी रहेछ माल। तर भन्नुहोस् मुला हले त्यसको मुख थुन्न सक्दिनँ, आफ्नो मात्र सोच्छु म अरूको बाल लाग्दैन, आस लाग्दैन कसैको मलाई जीवनमा। अब खुसी हुन्छु म भिटेनको ऱ्याप सुन्छु जब, लोफर छु म त बढी देखाउँदिनँ सान सान देखाउनको लागि म होइन सुपरम्यान। ऱ्याप हान्छु म त जबसम्म हुन्न मेरो च्यान, तर म त भिटेनको फ्यान, भिटेनको फ्यान, म त भिटेनको फ्यान, भिटेनको फ्यान।
ल, कस्तो अनुभव भयो बहिनी?
अब रमाइलो रमाइलो भयो।
ठिकै छ। यो गीतहरू अब कुन कुन गीत हामीले गऱ्यौँ भनेर हामीले अब अहिले अब भिटेनको फ्यान भन्ने गीत त होइन?
हजुर।
यो गऱ्यौँ। अनि अर्को निर्मला पन्तको विषयमा होइन, कस्तो कस्तो अनुभव भयो तपाईँलाई, कतिको ह्याप्पी हुनुहुन्छ?
हजुर हजुर। अब यो गीतको कस्तो अनुभव भयो भने होइन,
मतलब स्टुडियोमा यसरी गाउँदा कस्तो अनुभव भयो?
अब खुसी नै भएछु होइन। अब रेकर्ड गर्न गइरहेको छु होइन, अब के गर्नु छ।
यो मिडियामा चाहिँ तपाईँलाई कसले ल्यायो, जुन भन्यो यसरी गाउनु यसरी भनेर तपाईँलाई यति भाइरल गराउने काम कसले गर्यो?
ए अगाडि चाहिँ होइन उता जुन आशिक दाई भन्ने कन्ट्याक्टमा हुनुहुन्थ्यो, आशिक दाई, अनि त्यसपछि दाइले नै यता म केटिएममा आएको थाहा पाएर अनि फोन गरेर बोलाउनु भएको थियो इन्टरभ्यूको लागि, जुन मुनलाइट च्यानलबाट दिएको नि थियो होइन। अनि त्यसपछि त्यहाँबाट एमएमएसको दाइले कन्ट्याक्टमा भएर एमएमएसको दाइले बोलाएर उता एमएमएस इन्टरटेनमेन्टबाट नि गरेको थियो होइन, त्यहीँबाट चाहिँ भाइरल भएको।
भाइरल हुँदाखेरिमा कस्तो खुसी हुनुहुन्छ?
खुसी नै लाग्यो होइन। अब हुन्छ नि, अब मतलब आफू पनि युट्युबमा देख्न पाउँछ भन्ने सोचेको थिएन होइन। अब खुसी लाग्छ प्रायः जस्तो।
एक युट्युब मात्रै नभएर तपाईँलाई धेरै फ्यानहरू हुनुहुन्छ। तपाईँलाई अब एक दिन हामी कुरा गर्छौँ होइन, तपाईँको लागि तपाईँलाई कसले कुन कुन मलाई सबै मेसेजहरू आएको छ तपाईँलाई देखाउँछु होइन।
हजुर।
तपाईँको लागि फ्यानहरूले अमेरिका, जापान, जर्मनबाट होइन, अनि एकदम तपाईँलाई खोजिराख्नु भएको छ होइन।
हजुर।
तपाईँ उहाँहरूसँग म कन्ट्याक्ट गराइदिन्छु होइन।
हजुर।
गर्नुहोस्, बेस्ट अफ लक, राम्रो होस् तपाईँको होइन।
हजुर।
यो हाम्रो खासै भन्दाखेरिमा आजको इन्टरभ्यू नभएर यो चाहिँ तपाईँले चाहिँ यसरी गरिराखेको कुरामा दुईवटा कुरा बोल्यो, तपाईँ खुसी हुनुहुन्छ होइन त?
खुसी नै छु।
अब तपाईँको केही समयको लागि यसो आफ्नो रहर मात्रै हो कि फ्युचरै म चाहिँ एउटा साङ्गीतिक फिल्डमा चाहिँ होमिन्छु र केही गर्छु भन्ने तपाईँको विचार छ?
अब त्यो त कहाँ रमाइलो त हुन्छ नै होइन। अब सोचेको अब अरू कामतिर त अब ध्यान त्यस्तो चाहिँ जाँदैन यो मतलब ऱ्याप फिल्डमा जस्तो। अब मैले चाहिँ सोचेको छु होइन, ए अब कोही साथ नदिए नि एक्लै भए पनि होइन, ए ऱ्याप फिल्डमा हिँडिदिन्छु भनेर।
होइन, धेरै नेपाली दाजुभाइहरूले तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ, धेरैभन्दा धेरैले हेर्नुभएको छ तपाईँलाई।
हजुर।
तपाईँ यति चाँडो यति एक हप्ता बिचमा तपाईँ हप्ता दिनमा होइन त यति भाइरल हुनुभएको, ल धन्यवाद छ होइन।
हजुर। हजुर।
यहाँहरूलाई हार्दिक स्वागत छ।
स्वागत छ, धन्यवाद।
धन्यवाद हजुरलाई।
जस्तै तपाईँले जुन अलिक बहिनीलाई कहाँ चिन्नुभयो?
मैले चाहिँ अलिक बहिनीलाई मेरो च्यानलमा हाम्रो आशिक सरले सेयर गरिदिनु भएको रहेछ, हालिदिनु भएको रहेछ त्यो बहिनीको चाहिँ ऱ्याप। अनि त्यो बहिनीको ऱ्याप यसो सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो क्या, राम्रो लाग्यो। बहिनीलाई धन्यवाद छ है। कस्तो भने नेपालमा अहिलेसम्म फिमेल ऱ्याप चाहिँ मैले प्रायः प्रायः देखेको थिइनँ कि, अनि बहिनीको चाहिँ एकदमै राम्रो लाग्यो क्या ऱ्याप।
फेरि फिमेलमा पनि फेरि कस्तो भने एउटा सन्देश छ, सन्देश पनि छ र एकदम सन्देशमूलक पनि छ र एकदम इनर्जी एकदम खतरा भित्रैबाट चाहिँ दिमागै आउट हुने खालको रहेछ गीत, त्यो एकदमै राम्रो लाग्यो।
फिमेल सन्देश, सन्देशमूलक पनि छ, खतरा आउट हुने खालको। अनि नेपालमा मात्रै नभएर इन्डियामा पनि प्रायः छैन जस्तो, छन् त छ, तर इन्डियाको भन्दा पनि बहिनीको चाहिँ एकदम नै मलाई के भन्छ त्यो मन छोयो क्या ऱ्याप सुन्दाखेरि।
छ। हजुर। हजुर।
अनि तपाईँले जस बहिनीको लागि लगानी गरिदिँदै हुनुहुन्छ,
अनि त्यसो भएर मैले लगानी गरिदिन्छु, एकदम गरिदिँदैछु। बहिनीको एकदम राम्रो गरी गर्ने विचार गरेको छु होइन।
उहाँ त अहिले एकदमै भाइरल हुनुहुन्छ, एकदम एकदम लाखौँ लाख श्रोता दर्शकहरूले चाहिँ एकदमै रुचाउनु भएको।
अहिले भाइरल रहेछ। अस्ति कस्तो भने मैले छ नि यो बहिनीको हेर्दै गर्दाखेरि 2-3 दिन त्यति साह्रो यो पिकअप लिएको थिएन क्या।
अहिले गीतको चाहिँ ल म गरिदिन्छु भनेर उहाँ आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो, कति खुसी लाग्यो?
अब खुसी नै छु होइन। अब कोही अब अब सहयोग गर्दा त जो पनि खुसी भइहाल्छ नि।
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यही हो, धन्यवाद पनि दिन चाहन्छु अब होइन। अब त्यो अब माथि अगाडि बढ्नको लागि साथ दिँदै हुनुहुन्छ होइन दाइहरूको साथ, अब उहाँ हजुरले पनि दिनुभयो होइन, धन्यवाद छ।
अब बहिनीलाई चाहिँ म के भन्छु भने छ नि, अब जस्तै बहिनीलाई मैले अब उ गरेको छु होइन, सहयोग भन्नाले बहिनीले पनि मलाई सहयोगै हो त्यो होइन, अब मैले पनि गरेको छु होइन।
हजुर। हजुर हजुर हजुर
दुईजनाको आदान प्रदान चाहिँ के भन्छ त्यो बराबरी नै छ क्या, किनभने बहिनीको ऱ्याप नभएदेखि मैले पनि लगानी गर्नु
अनि गीतको लागि त रेकर्ड गरेर बाहिर बजारमा ल्याउँदासम्म त लाखौँ खर्च हुन्छ भन्छ, अनि त्यो तपाईँले कसरी चाहिँ सोच्नु भएको छ? उहाँलाई के फाइदाको हिसाबले उहाँलाई गर्नुभएको कि एउटा के सहयोग गर्ने हिसाबले गर्नुभयो तपाईँले?
होइन, फाइदा भन्दा पनि अब बहिनीको पनि भविष्य होस् होइन, बहिनीको पनि राम्रो भयो भने के हुन्छ भने बहिनीले पनि प्रोग्रामहरू पाउँछ होइन, बहिनी पनि भाइरल हुन्छ, सबैतिर चान्स पाउँछ बहिनीले पनि होइन।
हजुर हजुर
अनि त्यसको लागि पनि हो। एउटा चाहिँ कस्तो भने अब लगानी गरेपछि अलिकति त आश हुन्छ नि, लगानी गरेपछि आउँछ कि भन्ने ऊ पनि हुन्छ होइन।
हजुर
अब आए आउँछ नआए त्यो के भन्छ आउनै पर्छ। नेपालको गीत सङ्गीत कस्तो छ भने अब कुनै गीत भाइरल भएर आइ पनि हाल्छ होइन, अब कुनै गीत आउँदैन।
हजुर
त्यसमा नेपालको गीत सङ्गीतमा अब लगानी गर्दा चाहिँ कस्तो भने आउँछ नै भनेर निश्चित भएर लगानी गर्न सकिँदैन।
तपाईँले त लाखौँ रुपियाँ पोल्दै हुनुहुन्छ उहाँको लागि होइन। तपाईँले कस्तो अब उहाँको गीत त राम्रो लाग्यो, मैले पनि सुनेँ, एकदम राम्रो लाग्यो, लाखौँ रुपियाँ त्यो तपाईँ चाहिँ ढक्कसँगले तपाईँ चाहिँ एउटा केही सहयोग गरौँ बहिनीलाई केही होस् भनेर नै तपाईँले चाहिँ गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद।
मेन चाहिँ कस्तो भने मैले कस्तो भने बहिनीको भविष्य चाहिँ उज्जवल होस्, किनभने नेपालले एउटा के भन्छ फिमेल ऱ्याप पाउँदैछ होइन, त्यो नेपाललाई पनि एउटा गौरवको कुरा हो। किनभने ऱ्याप गीत नेपालमा जन्मिनु, फिमेल ऱ्याप गीत नेपालमा जन्मिनु भनेको अब प्रायः योभन्दा बहिनीभन्दा पहिला प्रायः मैले नेपालमा चाहिँ सायद सुनेको छुइनँ कि फिमेल ऱ्याप छ नि त्यो सुनेको छुइनँ।
हजुर
अनि बहिनीको गीत यसो सुन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने बहिनीको भविष्य पनि हुन्छ, एउटा जस्तो हाम्रो देश नेपालले एउटा ऱ्याप के अरे फिमेल ऱ्याप पनि पाउँदैछ भनेर मैले त्यो सोच पनि गरेँ क्या।
हजुर
तपाईँको सोच एकदम भावना एकदमै राम्रो, तपाईँ आफैमा तपाईँ एकदमै राम्रो मान्छे पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यसै गरेर सिङ्गर एकदम राम्रो गीत तपाईँको यो सेल्फी खिचेर हो मैया सेल्फी खिचेर भन्ने जुन भीमफेदी गाइसले गरेको त्यो पनि एकदमै राम्रो भइरहेछ, धेरैले रुचाउनु भएको छ। यसै गरेर तपाईँ यति व्यस्त हुँदाहुँदै पनि तपाईँले यो बहिनीको लागि सोच्नु सानो कुरा होइन, धेरै ठुलो कुरा हो होइन। भन्दाखेरिमा हाम्रो बहिनी एकदमै ह्याप्पी हाँसिराख्नु भएको छ, खुसी हुनुहुन्छ। जस आरकेसी सरसँग चाहिँ तपाईँको यसरी भेटघाट भएको छ, तपाईँहरू सोगल भनौँ न सहकार्य गर्दै हुनुहुन्छ, अनि यसमा तपाईँहरूको साथमा मुनलाइट टिभी पनि छ फेरि, त्यसले गर्दाखेरिमा तपाईँ हामी सधैँ साथ हुनेछौँ होइन।
हजुर
र अब धेरै अब यो गीतको विषयमा हामी भोलि पर्सि फेरि बस्छौँ। अब अन्तिममा तपाईँ अन्तिम छौँ अब हामी।
अन्तिम चाहिँ म के भन्न चाहन्छु भने बहिनीलाई छ नि, अब हाम्रो सहयात्रा चाहिँ छ नि पछिसम्मलाई रहोस् होइन।
हजुर हजुर
बहिनी जस्तो छ नि अब मैले गरेर नभन्दा पनि हुन्छ, बहिनीले आफ्नै आफ्नै कलाले गर्दाखेरि हो होइन।
हजुर
तर त्यसमा कलालाई पनि कस्तो हुन्छ भने चान्स पनि हुन्छ कलालाई लगानी गर्ने मान्छे भने त्यो चान्स त्यो कला छ नि फेरि के हुन्छ भने हराउँदै जान्छ क्या, बिलाउँदै आफै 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 पनि हराउँदै जान्छ।
हजुर हजुर हजुर
अब तपाईँको छ नि अहिले उजागर छ नि, भर्खर तपाईँको जोस जाँगर छ, यतिखेर लगानी गर्न पायो भने तपाईँको जाँगर चाहिँ कस्तो भने एकदम बढेर आउँछ क्या। अनि त्यो हुँदाखेरि तपाईँ जति नै माथि पुगे पनि हामीलाई नबिर्सिनु होइन, हाम्रो सहयात्रा पछिसम्म रहोस् होइन, म त्यही भन्न चाहन्छु कि।
हुन्छ।
अनि नानी के भन्न चाहनुहुन्छ? एकदम सब अडियन्सहरूलाई होइन, धेरै दर्शक श्रोताहरूले चाहिँ तपाईँलाई एकदमै रुचाइरहेको छ, सम्पूर्ण सबैलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब उहाँले होइन चिनेको पनि थिएन, अब तपाईँ आशिक दाइले गर्दाखेरि आएको, अनि उता अनि त्यसपछि अहिले दाइले फोन गरेर आउन त भेटाइदिन्छु अरे सरसँग अरे, हामी चिनेको थिएन, फेरि आयो होइन। अनि त्यसपछि भेटेर खुसी नै लाग्यो। अब केही पाउनको लागि केही गुमाउनु त पर्छ नि होइन। अब भोलि पर्सि होइन
भन्दा पनि गुमाउने कस्तो खालको गुमाउनुको कुरा
गुमाउने भन्दा पनि अब होइन सरले जुन आफ्नो लागि गरेको छ होइन त्यही हो। अब मतलब मेरो लागि त्यस्तो गरिदिएको छ। अब जुन
भनेदेखि जुन अब नेपपमा चाहिँ उहाँले चाहिँ होइन यति
हजुर नेपपमा मतलब जो अरू बेला नेपपमा गरिदिनु हुनुहुन्थ्यो होला होइन। अब जो अब होइन लेडी ऱ्यापर अब देखेको मतलब अलि हुन्छ नि, अलि मतलब बोइजहरू त टन्नै हुनुहुन्छ होइन, भन्दा पनि लेडी ऱ्यापरको लागि केही गर्यो भने चाहिँ अब दर्शकबिनहरूले नि होइन अलि रुचाउनुहुन्छ नि त, किनभने अब टन्नै हुन्छ क्या। अब बोइजहरूको चाहिँ के भने कन्सर्टमा नि टन्नै हुन्छ नि, अनि असम लेडीमा त जुन त्यो लोकदोहोरी हो त्यस्तो छ होइन। अनि त्यही भएर पनि सपोर्ट पाइरहेको छु मैले मतलब दर्शकबिनहरूबाट नि होइन। त्यही हो, साथ दिँदै जानु होला होइन। अझै अब के गर्ने चाहना छ होइन, अब हजुरहरूको लागि भन्दा नि हुन्छ होइन।
केही गर्छु नै त भनेर आएको म पनि होइन, त्यही हो, सपोर्ट गर्दै गर्नु होला।
यो गीत चाहिँ कहिलेसम्ममा चाहिँ हाम्रो नेपाली आम दर्शकहरूले एकदमै पर्खाइमा हुनुहुन्छ, कहिलेसम्म सुन्नु पाउनुहुन्छ?
त्यसपछि चाँडै नै गर्ने चाहिँ विचार छु। मेरो विचारमा चाहिँ अब राम्रो काम गर्दाखेरि अलिकति टाइम त लाग्छ नै होइन।
राम्रो होस्, मेरो भित्र हृदयदेखिकै शुभकामना तपाईँहरूलाई, तपाईँहरूको यो सहकार्य चलिरहोस्। Thank you so much.
धन्यवाद, नमस्कार।